कति शीतलो पानी छ हेर त। मजा आयो आज पानीमा खेल्न। यसपालिको तिजमा गाउँका सबै नआए पनि हामी हामी मिलेर भए पनि कति रमाइलो गऱ्यौँ है सानो मुखियाको घरमा। मलाई त कति रमाइलो लाग्यो नि। अनि तँलाई कस्तो लाग्यो नि गौथली?
मलाई त रमाइलो पनि लाग्यो अनि नरमाइलो पनि लाग्यो।
अनि नरमाइलो चाहिँ किन लाग्यो नि?
हेर्न, कान्छी आमाको छोरीले आफ्नो सासूको कति धेरै अत्याचार सहेर बसेकी रहेछिन्। तिनले रोएर गीत गाउँदा त मलाई कस्तो नरमाइलो लाग्यो।
त्यो बेला त मलाई पनि नराम्रो लागेको थियो गौथली। हेर्न, मनकलीको बाले त फेरि पनि रक्सी धोक्न थालेछन् नि।
त्यही त, अब झन् कति दुःख दिने हुन् साइलीलाई र मनकलीलाई।
ह्या जेसुकै गरून्, आफ्नो दुःख आफैसँग छ।
ल चमेली, म त गएँ।
ल ल जा।
जा त ज्वाइँले सधैँ भन्नुहुन्छ, तर सासूले आउनै दिन्निन्। बिमारी हुँदा ज्यानले नसक्दा पनि घरको काम सबै मरिमरि आफैले गर्नुपर्छ आमा।
कति पापिनी रहेछन् तेरी सासू। त्यति गर्दाखेरि ज्वाइँले केही पनि भन्नुहुन्न छोरी।
केही भन्नुहुन्न आमा, ज्वाइँ आफै डराउनुहुन्छ सासु आमासँग।
छोरी मान्छे भएर जन्मेपछि अर्काको घर गरेर खान धेरै गाह्रो छ छोरी। अर्काको तिखा वचन सुन्नुपर्छ, अरूको हेला सहनुपर्छ, आफ्ना सबै खुसीहरू मारेर अर्काको खुसीको लागि पल पल मरेर बाँच्नुपर्छ छोरी। तर तैँले आफ्नो सत कहिल्यै नछोड्नु है छोरी। एक दिन तेरो खुसीको दिन अवश्य फर्केर आउनेछ।
खै आमा, मेरो पनि सुखको दिन आउला र?
किन हरेस खान्छस् छोरी, आइहाल्छ नि।
जन्म दिने आमा जस्तो कर्म दिने आमा नहुँदो रहेछ आमा। मैले उनलाई जति माया गर्न खोजे पनि मलाई कहिल्यै माया गर्दिनन्।
के भयो त? तँ सासु आमाबाट माया नपाए पनि ज्वाइँले त तँलाई माया गर्नुहुन्छ नि, होइन?
आमाको पिठ्यौँ पछि लुकी लुकी गरेको मायाले खुसी नमिल्दो रहेछ आमा, नमिल्दो रहेछ।
हेर छोरी, जिन्दगी काट्ने ज्वाइँसँग हो, सासूसँग होइन। ज्वाइँले तिमीलाई माया गर्नुहुन्छ, तिमीले ज्वाइँलाई माया गर्छौ, भयो त।
कहाँ हुन्छ त्यसरी? तपाईँले मलाई दिनको एकचोटि पनि भेट्नुहुन्न। तपाईँले त मलाई माया गर्नुहुन्न।
ए बाबा, म तिमीलाई माया गर्छु भनेर कसरी देखाउँ भन त? मेरो अवस्था तिमीले राम्रोसँग बुझेकी छौ, बुझी बुझी किन बुझ पचाउँछौ? होइन, तिमीले मलाई किन घुर्की लाउँछौ? हँ,
किनकि मैले तपाईँलाई निस्वार्थ माया गर्छु, त्यसैले घुर्की लाउँछु, झगडा गर्छु, तपाईँलाई रिसाउन हाल्छु। कि यति पनि अधिकार छैन मेरो?
मैले अधिकार नै छैन कहाँ भनेको छु र? मलाई घुर्की लगाऊ, मसँग झगडा गर, मसँग रिसाऊ, तर मेरो बाध्यता त बुझिदेऊ।
तपाईँको बाध्यता बुझेको छु माने, मैले त मजाक पो गरेको त।
अनि मजाक पनि मुटुले नै साथ छोड्ने गरी गर्नुपर्छ त। मलाई बुझिदिने, मेरो हरेक दुःख सुख बुझिदिने मेरो बुवा आमा पछि तिमी त छौ, अरू को छ र मेरो?
अरू को चाहिएको छ र? ती नखरमाउलीहरू?
किन तिमीले अन्तिमसम्म साथ दिन्नौ र मलाई?
दिन्छु।
अनि किन त्यस्तो बोलेकी त?
घुर्की आएको नि तपाईँलाई।
हो र?
मनकली, तिमीलाई एउटा कुरा भनौँ?
परेको छैन एउटा कुरा मात्र भन्न। कहिले काहीँ भेट हुन्छ, त्यही पनि एउटा कुरा भन्छु भन्नुहुन्छ। माने, मसँग अलि धेरै कुरा गर्नु न है।
म त कस्तो डराएको तिमी फेरि रिसायौ भनेर।
अनि आफ्नो मान्छेसँग त हो रिसाउने भनेको, अरू मान्छेसँग रिसायो भने त कति घमण्डी रहेछ भन्छन्, होइन र?
त्यो त हो।
अघि एउटा कुरा भन्छु भने जस्तो लागेको थियो, के कुरा हो कुन्नि?
अब अगाडि के भन्छु भनेको थिएँ, तिमी रिसाए जस्तो लागेर बिर्सेँ, अब पछि भन्छु।
नाइ, मलाई अहिले नै चाहिन्छ।
अनि बिर्सेको कुरा याद हुनु परेन त?
याद गर्नु न।
ए बाबा, अनि भन्दा बित्तिकै याद हुन्छ त? म पछि याद गरेर भन्छु।
ल ल,
मनकाली, यसो गरौँ न त,
कसो गर्ने हो?
मुसुक्क हाँस न। मनकाली, घरमा दिदी आउनुभएको छ, गैरी खेतमा घाँसको भारी काटेर राखेको छु, जाम है अब।
माने, अब चाहिँ हामी छिटो छिटो भेट्नुपर्छ है।
हस्, जान्छु ल, बाई।
आयो माने दाई।
आमा,
है
चियापत्ती कहाँ छ नि?
त्यही हेर न, पुरानै डब्बामा छ।
ए ल ल, कहाँ के छ केही मिसो नपाइने।
ए छोरी, भाइ पनि आयो, चिया बढाऊ है।
हजुर। ल ल,
ल काली।
लिनु आमा चिया। भाइलाई
आहा, दिदीले बनाएर दिएको चिया कति मिठो।
हेर न फेरि फुर्काएको, खाना पनि पकाउँछु भनेर होला। म त पकाउन्न।
कहाँ त्यस्तो भनेर हुन्छ, मैले त तपाईँले पकाएको खाने हो।
ए बाबु, तैँले के भनेको यस्तो? तिजमा माइत आएका चेलीबेटीलाई त माइत बसुन्जेल दाजुभाइले मिठो मसिनो पकाएर खुवाउने अनि नयाँ कपडा किनेर पठाउने पो गर्न पर्छ। तँ गएर पका भनेर हुन्छ?
त्यसो भए जसरी भए पनि मैले नै पकाएर खुवाउनु पर्यो होइन?
पकाएर खुवाउने त हो नि कान्छा, दुःख त यसले आफ्नै घरमा त गरेछ। दुई चार दिन माइत आउँदा पनि किन दुःख दिन्छस् है?
त्यसो भए सब्जी के बनाऊँ त आमा? अब दिदीलाई के खान मन लागेको छ?
आमा र भाइसँग बसेर खान पाएपछि जस्तो बनाएर दिए पनि मलाई त मिठो हुन्छ। झोल र भात बनाए पनि हुन्छ।
ल त नि, त्यसो भए म भित्र जान्छु, आमा छोरीले गन्थन गर्दै गर्नु। ल्याउन आमा चामल।
घिरौँला होला नि, त्यही घिरौँला र आलु पका न।
आमा, अब म पनि भोलि घर जानुपर्छ। ढिलो गऱ्यो भने सासूले उठिबास लाउँछिन्।
भोलि नै किन जानु पर्यो र छोरी? दुई चार दिन बसे हुन्न र? फेरि त घरमा जाँदाखेरि सासूलाई रित्तै ढौदिन पनि भएन। तेरो लागि पाउरपात बनाउन मैले चामल पिस्न पनि भ्याइ छैन। त दुई चार दिन बसिस् भने आमा छोरी मिलेर पाउरपात बनाउँला।
भाइ छोड्न जान्छ, भाइसँगै जालिस् नि छोरी। दुब्लाएर हालत यस्तो भएको छ, न तैँले कसैसँग दुःख साट्न सक्छेस्, न भनेको बेलामा माइत आउन सक्छेस्। कस्तो घरमा बिहा गर्दैछ छोरी, कति दुःख पाइस्, कति अभागी रहेछस् त। त एक दुई दिन बसिस् भने आमा छोरी मिलेर चामल पिसौँला, पाउरपात बनाउँला, त्यसपछि मात्रै घर जालिस् छोरी।
हुन्छ, त्यसो भए के भनौँ त। ल म भाइलाई भित्र सघाउन जान्छु है आमा, हजुर बस्दै गर्नु।
ल बा ल।
नमस्कार सानो मुखिया।
नमस्कार साइली, के छ सन्चै छौ?
सन्चै छन्, के कति काम ल्याउन आएको नि?
किन काम नभई आउनुहुन्न र तिम्रो घर?
त्यस्तो होइन नि सानो मुखिया।
अनि धनी कता छन् त नि?
खै आजभोलि फेरि जाँड धोक्न थालेका छन्, कता मुन्ट्या छन् कुन्नी।
अनि पानी पनि खुवाउन्ने हो के हो, सोधिदिनौ त।
राम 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 राम, के भन्नुभएको सानो मुखिया तपाईँले? हजुरले हाम्रो घर आएर पानी खाएको कसैले देख्यो भने?
के भयो त देखेर? कि मैले तिमीहरूले छोएको पानी खान हुँदैन? जाऊ भित्र गएर पानी लिएर आऊ।
त्यस्तो होइन सानो मुखिया, म भर्खरै लिएर आउँछु।
पीडा जति मनमा बोकी, आँसु आँखा डिलमा रोकी, दुःखमा पनि आत्तिँदैन। जे परे नि डराउँदैन, दुखे पनि कराउँदैन, सुखमा पनि मातिँदैन। लड्दै उठ्दै हिँड्दछ, पिरमा पनि रमाई, आँसु सार्छ मायासँग, यही हो उसको कमाई। चोट सहनै जन्मिएको हो कि माने दाई, चर्किएको छाती बोकी आयो माने दाई। आँखैमा राख्दा नबिझाउने प्यारो माने दाई, माया गर्छ माया बाँड्छ गाउँभरिलाई माने दाई, माने दाई, माने दाई, आयो माने दाई, प्यारो माने दाई, हाम्रो माने दाई, आयो माने दाई, आयो माने दाई।